प्याज पाक्दैछ। सब्जी पकाउन आँटेको कुखुराको मासु साथीहरू, कुखुराको मासु।
Candidate instruction, please transfer rupees someone on from my यो पर्दैन हामीलाई। मोबाइल नम्बर चेन्ज गर्ने होइन, त्यो पनि चाहियो।
मोबाइल नम्बर त्यो पहिलाको मोबाइल नम्बर।
ए
चेन्ज।
हामीले मासु हाल्दैछौँ।
पर्मिसन आउँदैन
एउ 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 एउ,
म जान्छु, तिमी जाँदैनौ।
ऐसा हो गया, ऐसा हो गया, यस्तो
मेरो कहाँ कसले भैया आउँछ तेरो भाइ।
2 लाख 2 लाख 100 कस्तो गर्छु ल।
भयो, यस्तो भयो।
I gifted 25 लाखदेखि खरिदार।
आज त हामीले तिते पनि हाल्ने हो, खुन पनि हाल्ने हो, सबै हाल्ने हो, पकाउने हो। त्यो दामी भएछ। हल्का हल्दी हाल्नु पर्यो, किनकि आज मैले के भन्छ खुन पनि हाल्ने छु, त्यही भएर अहिले लाग्दैन। अब हामीले
004000400।
यो कुखुराको प्वाख डढाएर अब यसलाई हाल्छौँ सब्जीमा। गिरो है गिरो। अब हामीले यसलाई चलाउँछौँ। कालो तिते हालेको, तिते। तिते पनि छ, खुन पनि छ, मैले चामल पनि हालेर मिक्स गरेको छु।
हर हर महादेव, जय भोलेनाथ।
उसको फिजिक्स चाहिँ धरतीबाट धेरै एयर पोल्युसन, धुवा पोल्युसन पर्ने।
दामी भएछ कलर चाहिँ। खोर्सानीको धुलो,
इन्द्रदेवले भाइ।
जिरा धनियाँको धुलो, मिट मसला र आउँदैन त गरम मसलाको धुलो, नुन पनि हालिदिनु पर्यो अहिले। नुन पनि हालिदिएको है। ए चलाउनु पर्यो। तुही मेरी वाउ, दामी देख्यो, दामी दामी देख्यो। यहाँ पनि छ। यो चाहिँ के भन्छ, खुन अनि चामल मसलाहरू पनि छ। मैले चाहिँ एकै साथमा पिसेको, एकछिन हाल्छु म। आथा मैले यो हालेँ हालेँ है हालेँ। खुन चामल अनि मसलाहरू पिसेको थिएँ, त्यही हो। अब म यसलाई चलाउँछु ल। मैले सबै घोलेर यस्तो भयो, यस्तो फाइनली अब पाकिसकेको छ। खुन सुन हालिसकेको छु। अब पानी हाल्नु पर्यो, किनकि यो लोकल कुखुरा हो नि त, सुप खानु पर्यो नि त, सुप होइन साथीहरू। ठन्डा ठन्डा मौसममा मैले सुप हालिसकेँ। एकछिन छोपौँ, उम्लियोस्। फाइनली साथीहरू, मेरो सब्जी I mean कुखुराको झोल पाकिसकेको छ। अब हामीले यस झोललाई खान्छौँ। पाकिसक्यो है साथीहरू, लोकल कुखुराको सुप। यहाँ हामीले कुखुराको तिते पनि यहीँ हालेको, अनि खुन पनि यहीँ हालेको, सबै यहीँ हालेको छौँ। अब मिठो हुन्छ होला, तपाईँहरू हेरिहाल्नुभयो मैले पकाएको सब्जी। अब यसलाई हामी खान्छौँ। उम्लिरहेछ, दामी छ कलर पनि। झन् मासु त कस्तो होला है, मेरो त मुखै रसिसक्यो। हेर्नु होला। Bye bye everyone. Hello साथीहरू, मैले करेला पकाउँदैछु आलुसँग। खोर्सानी हालिदिनु। आज चाहिँ मैले अलग तरिकाले पकाउँदैछु। आज मैले अर्कै स्टाइलको बनाउँदैछु है साथीहरू। आलुलाई पनि पुरा फारेर रोस्ट गरेर राखेको छु। यसलाई पनि रोस्ट गरेँ। अब यसलाई सँगै अनि प्याज पनि आज त अहिले हालिदिएको। आज त मैले अर्कै डिजाइनको पकाएको। अब फ्राई गरेको आलु हालिदिन्छु। दामी कलर आयो, दामी देख्यो, दामी देखिँदैछ होइन साथीहरू। साथै म मसला हाल्नु खोर्सानीको भुलो नहालेको। तिते करेला दामी देख्यो है। अब एकछिन मैले छोप्नु पऱ्यो एकैछिनको लागि। दामी पाकेछ, दामी पाकेछ है। वाउ, यसमा करेलामा हल्का के हाल्ने ब्रो?
निबुको रस, निबु होइन यो त चुको अमिलो
धेरै हाल्नु भयो,
बढी भयो। ए हुन्छ,
अमिलो हाल्यो भने नि त त्यति अमिलो अमिलो भने चाहिँ पितो हुँदैन नि त। फाइनली पाकिसक्यो, पाकेर यस्तो पाकिसक्यो। अब मैले ग्यास अफ गरेँ। Bye bye everyone.
ढिँडो खाँदैछु है गाइसहरू, हेर्नु खाना चाहिँ खाँदैछु, पेट दुखेर बबल छ गाइस, बबल टेस्टी स्पाइसी। अब चाहिँ भात खान्छु। ढिँडो भात त मिठो हुँदो रहेछ। बस गर बुढी।